जो हामी चाहिँ यहाँ बसेर, यहाँ चोकमा बसेर उतापट्टि हामी पर टिभी हेर्दैछौँ क्या, पर टिभी छ होइन।
देखिँदैछ त्यहाँ? देखिँदैन।
यहाँ बसेर त्यहाँ टिभी हेर्नुको मजै छुट्टै हुन्छ नि त।
आकाशमा आएर है।
यस्तै रोडमा आयो क्या होइन, कस्तो मजा आउँछ हेर त्यहाँ टिभी हेर्नुको।
वर्ल्ड कप अब कहिले पो हुन्छ?
यदि कसैले हेर्नु भएको छैन भने यसरी नै चोकमा रोकेर टिभी हेर्नु होला, त्यो अगाडि राखेको हुन्छ तपाईँहरूको ठाउँ ठाउँमा चोक चोकमा, बडा मजा आउँछ क्या।
तर यहाँनिर कहाँ वर्ल्ड कप देखाउँदैन नि है। तर वर्ल्ड कप देखाइदिनु भयो यत्रो ठुलो मैदान।
आम्मामा चेकिङ यार, यो कडा हो यार। ल है, यत्तिको चाहिँ गर्नु पऱ्यो क्या, यत्तिको चाहिँ गर्नु पऱ्यो क्या, यत्तिको गर भने चाहिँ नि ओभरै हुन्छ क्या, दामी हो नि त यो त। यो चाहिँ मान्छेहरूले बुझ्दैन क्या, कति भनेको आफ्नै सुरक्षाको लागि गरेको हो कि। के हो साथी, कस्तो लाग्छ तिमीलाई भन त हाम्रो ठाउँ?
यहाँ त आएको त म धेरै अगाडि आएको, तिमीहरूसँग होइन, म फाल्टै आएको यहाँ।
कहिले आयो होइन? ए हामीसँग नआएको कोहीसँग आउँदैन तिमी यहाँ यार,
म मेरो होइन, मेरो भाइसँग।
होइन नि हामी बाइक कोहीसँग आउँदैन।
यता यहाँ माथि एउटा मन्दिर छ नि,
साँझ परेपछि चाहिँ मन्दिरै मन्दिर छ यो मन्दिरै मन्दिर हो, एउटा होइन सबै मन्दिर त हो।
यहाँ चाहिँ म यहाँ त्यही
यस्तो दामी रमाइलो हेर्नु मजा आउँछ नि त यहाँदेखि। आज चाहिँ सबैलाई ह्याप्पी होली है, होलीको दिन चाहिँ। अनि आज हामी अब खासै हामीलाई चाहिँ रङसङ लाएर मन परेन, अनि होली मनाउनु खासै रमाइलो लाग्नु छोड्यो क्या। अनि हामी चाहिँ यत्तिकै यसो साथीहरूसँग बाइकमा यसो डुलिदिउँ न त, धरानतिर गइदिउँ, इटहरीतिर गइदिउँ, के कस्तो छ भनेर यसो हेरिदिउँ भनेर नि। अनि हामी चाहिँ अब घरबाट निक्लिसक्यौँ। अनि आज फेरि यस्तो होलीको बाबा रौनक लागिरहेछ क्या हाम्रो तराईतिर। अनि आम्मामामामा आएर होली त वाइल्ड खेलेको छ नि त मान्छेहरू। अलि है अलि बाटो छोडौँ है, दायाँ बायाँ हेरेर हिँड्नु है गाइजहरू। आम्मामामा आएर होलीको रौनक त बबालै छ जस्तो छ त हाम्रो तराईमा। अलिअलि त हुनु परेको नि होइन। ए ह्याप्पी होली, ह्याप्पी होली, टोकिन्छ है, जोगिएर हिँड्नु भयो, जोगिएर हिँड्नु। आज चाहिँ हाम्रो यहाँ तराईमा प्रोग्राम हुँदै थियो अरे क्या, अनि म चाहिँ थाहा छैन, म चाहिँ त्यतिकै इटहरी गएर बसेँ अरे एकछिन। अनि बा सकिसक्यो माहौल, ल ठिक छ, तराईमा होली सकिसकेछ है। अब त्यहाँबाट छिर्न दिन्छ कि दिँदैन यार, गिद्दी हुने भयो त हौ। ए दिन्छ दिन्छ, सकिसक्यो होली, अब रातभरि कहाँ होली मनाएर हुन्छ त। ल ल ल ल ल ल ल ह्याप्पी होली। आम्मामा गाइजहरू के हो टिकटक सिकटक बनाउने केटा। आम्मामामामामामा बबाल छ त रौनक त यार तराईको होली। आम्मामा यार दाइले के लिएर जानुभएको यस्तो, आम्मामा रोक्न निषेध अरे। ल ठिक छ, यस्तो यस्तो चलपल चाहिँ दिनु पऱ्यो है यत्तिको चाहिँ नि। दाइ फेरि कहाँ बिचमा हिँडेको गाँड भएर यार। ल गाइज के भएछ यहाँ, झगडा पऱ्यो क्या हो? बाइकहरू त पक्रिनु परेको नि, माथेर कुदाएपछि अनि जे पाए त्यही खान्छन्। अनि होली भन्दै त्यसो खानु भएन है, मातेर कुदाउनु भएन, आफ्नै सुरक्षाको लागि हो। अनि हामी चाहिँ अब यति भन्दै हामी अब तराईबाट धरानतिर लाग्दैछौँ। अनि यस्तो बवाल मजा भइरहेछ कि होलीको रौनकले। अनि आज कतिजनालाई चौकी लगेको नि, कतिजनाले पक्रेको नि, त्यस्तै हो अब। अनि त्यस्तै हो, राम्रै छ जे होस्, खुसी खुसी लाग्छ क्या मलाई नि कहिलेकाहीँ नि यसरी फाइन तिर्दाखेरि, सरकारलाई धनी बनाउँदाखेरि होइन, राज्य धनी बनाउनु पऱ्यो नि त। त्यो तिनकुने आयौँ। अनि यहाँ चाहिँ आज चेकिङ रहेनछ क्या आज, त्यति यो नि खोसेको बाइकहरू होला आज। खोइ किन किन यहाँ चाहिँ चेकिङ बसेन रहेछ है, नत्र भए यहाँ ओभर बस्छ नि त चेकिङ त। अनि बसेको छैन आज। अनि अब हामी जाँदैछौँ धरान साइड, ठ्याक्क तिनकुनेबाट लाग्यौँ उँभो। फेरि आज होलीको दिन है, अनि धरानतिर चाहिँ पानी पर्ला पर्ला जस्तो छ क्या। ओ चिसो छ, पुरा हुस्सुले पुरै ढाकेको छ आकाश पनि। अनि अब पानी आउला आउला जस्तो भइरहेछ मौसम।
अनि के हुन्छ अब थाहा छैन। अनि फेरि अब काठमाडौँतिर पाहाडतिर चाहिँ हिजो होली थियो नि त, अनि अब उतातिर मनायो। अनि आज स्पेसल हाम्रो तराईतिर चाहिँ आज हो क्या, काठमाडौँ पाहाडतिर अघिल्लो दिन हुन्छ भने भोलिपल्ट हाम्रोतिर चाहिँ हुन्छ क्या होली। अनि आज चाहिँ हाम्रोतिर पुरै धरान अनि इटरी पूर्वतिर तराईतिर आज चाहिँ एकदम होलीको माहौल बबाल भइरहेछ क्या। प्रोग्राम हुने, खाने, लड्ने, मनपरी गर्ने, बाटो बाटो बियर खाँदै हिँडिदिने, सब ध्वंस भइदिरहेछ क्या, अब्बर ध्वंस। आम्मा भाइहरू सब हेर, ए हेर आम्मामा के गरेको त्यो त फाँकै छ त यार दाइ त यार, हेट यस्तो नि गर्छ नि त यार, यस्तो विधि गति छाडेको क्या मान्छेहरूले नि वाल्डै। त्यतिसम्म त नगर्नु नि यार, ठिक्क गर्नु क्या मान्छेहरूले नि अलिक पचाउन सक्ने ठ्याक्कै। आम्मा यार यो गाडी के हो यो, धरानमा यस्तो धुवा फाल्ने गाडी कुदाएर हुन्छ यार। सुनसान भइसक्यो क्या अब, साँझ पर्दै गयो नि त। अनि दिनभरि चाहिँ हामी नि त्यत्तिकै बसिराख्यौँ, कहीँ नहिँडिकन। अनि धेरै हिँड्यो भने रङसङ दलिदिन्छ नि त, अनि त्यो भएर। अनि खोइ किन किन अचेल त यस्तो होली यस्तो चाडपर्व कोलाहल पुरा त्यो एकदम खासै मन पर्नु छोड्यो क्या, एकान्त ठाउँतिर
यहाँ त के हो खतरा भइरहेको रहेछ।
मन पर्न थाल्यो रहेछ। आम्मामामा के हो यस्तो यो, आम्मामामा चेकिङ यार, यो कडा हो यार। ल है यत्तिको चाहिँ गर्नु पऱ्यो क्या,
पुरै
यत्तिको चाहिँ गर्नु पऱ्यो क्या, यत्तिको गर भने चाहिँ नि ओभरै हुन्छ क्या, दामी हो नि त यो त। यो चाहिँ मान्छेहरूले बुझ्दैन क्या, कति भनेको आफ्नै सुरक्षाको लागि गरेको हो कि।
गाडी घुमाएर उता लाँदैछ यिनीहरूले।
यसको लागि चाहिँ धन्यवाद। यो कुरालाई चाहिँ ओभर प्रोत्साहन गर्नुपर्छ क्या यस्तो कुराहरूलाई चाहिँ नि। ठ्याक्क भोटे पुल, हाम्रो धरान भोटे पुल भा धरानमा छुट्टै छ नि यार, होलीको क्रेजै छुट्टै छ क्या, बबालै छ नि त। अब कहाँ कहाँ प्रोग्राम भएको छ त्यो त हेर्न पाएको छैन। आम्मामा यार एम्बुलेन्स हेर कस्तो साथी, बिस्तारो जाऊँ न यार, अरू अरू गाडीहरू छ, एम्बुलेन्सलाई पो छोडिदिने हो त, हतार हुन्छ। धरानको भानुचोककै आइपुग्न आँट्यौँ। अनि टक्क आएर यहाँ चाहिँ खासै प्रोग्रामहरू सबै उठिसक्यो क्या, अब चाहिँ साथ साथ पऱ्यो नि त। ल हामी भानुचोक आइपुग्यौँ। आम्मामा क्रेज चाहिँ छुट्टै छ नि त यहाँको त। आम्मामा मान्छेहरूको हेर, ह्याप्पी होली सबैजनालाई। म चाहिँ पुरै भाइचारलाई त्यो बस्दै बोलिरहेछु क्या, बाहिरको मान्छेले चाहिँ त्यति सुन्दैन नि त, अलिक ठुलो स्वरमा चिच्यायो भने मात्र हो नि त। अनि हामी कहाँ जाने भन्ने कुरा पो आयो त हौ। आम्मामा यार माहौलै छुट्टै छ नि यार, धरानको भाइब चाहिँ बबाल छ।
जिरो पोइन्ट हो कि कहाँ हो? जिरो पोइन्ट हो कि कहाँ हो?
कहाँ जाने केटा हो? साथीहरू चाहिँ अगाडि गइसक्यो। यहाँ को आएको रहेछ यार, बबाल बनाएछ त यार होली। यत्तिको क्रेज चाहिँ हुनु पऱ्यो क्या है। गइदिन्छु ल होइन, यो चाहिँ वान वे बाटो छ क्या हो। तर यार यो धरानमा नि यता साइड साइडमा पार्किङहरू नराख्नु भने चाहिँ बबालै वाल्टै दामी हुन्छ नि यो रोड। अनि यो पनि व्यवस्थापन गर भने चाहिँ बबालै मनले छुन्छ क्या अनि चाहिँ धरानलाई।
पानीको टाउको भित्र
ए केटाहरू पुरै अगाडि हिँडिरहेछ 360 लिएर, अनि म चाहिँ पछाडि हल्ला गर्दै हिँड्दैछु क्या। अलिकति छिरिदिन्छु ल थोरै होइन। आम्मामा यार यो गाडी कस्तो गरी पार्किङ गरेको यार, यस्तो यस्तो गरेर गाडी पार्क गर्छ यार। ओ नाइस, यता फेरि क्रेजै छुट्टै छ क्या, फेरि चलपल हेर्नु नि मान्छेको ओभर दिइरहेछ नि त। फाँक रुगा लागेर फाँक भएर चाहिँ म पनि। अनि बा यार चलपल तीव्र रूपमा छ नि त हौ धरानमा त यार। अनि हामी कहाँ हिँडेको थाहा छैन क्या, लखर लखर हिँडेको छ। के गर्नु त, यस्तै हो, दिनभरि बस्यो अनि रात साँझ परेपछि चाहिँ लखर लखर हिँड्यो, अनि काम नभएपछि केटाहरू उड्छ है उड्छ केटो, पखेटा फिजाउँदैछ केटो फेरि। ल केटा यो सबै घरको टिनहरू गर्न है, यहाँ बस्थ्यो निलो र रातो टिन गर्दै बस्ने हो क्या यहाँ।
रातो कम छ यार, हरियो त छँदै छैन जस्तो लाग्छ।
हरियो छैन, निलो छ हौ सबै, हेर न, रातो छ हौ,
त्यही त निलै मात्रै छ, निलो अनि रातो अलिअलि। ऊ त पल्लो घरमा ऊ त्यहाँ रातो लगाएको ठाउँमा पनि छैन, त्यो घरमा पनि छैन।
गन्दै बस्नुपर्छ नि त।
हरियो हौ।
ए ऊ त एउटामा रहेछ है हरियो।
सेतो पनि छ यहाँ, हेर सेतो छ यहाँ, सुरुमै सेतो छ।
सुरुमा कहाँ सेतो छ, निलो हो।
उयो
ए निलो छ उहाँ तलको गोर्खा भवन होइन?
ऊ त अग्लो
यतापट्टिको त्यो अग्लो त के हो,
ऊ त्यो ऊ होइन के अरे? अँ त्यही त,
के अरे? चकचक रमिता हेर धेरै भयो है। अब चाहिँ यहाँदेखि हामी जान्छौँ, हाम्रो इष्टमित्रहरू छिमेकीहरू नि
हाम्रो यतै छ, हामी यतै छौँ, हाम्रो यतै छ।
यतै छ, जाउँ हामी। हामी चाहिँ यहाँदेखि लागिसक्यौँ। अँ हेर्दै हो तिम्रो मुस्कान राम्रै छ। उताको बाटो एक राउन्ड हानेर झर्नुपर्ने हुन्छ हामी केटाहरू। यार के हो, ठाडो लौरो लिएर हिँडिरहेछ, झोलामा लौरो बाँधेर। अनि यसो आज होलीको दिन नि, अनि यसो चलपल हामी पनि यसो दुई चारवटा प्रस्तुतिहरू देखाउँदै हिँडिदिउँ न त, डुल्दिउँ न त भनेर नि हामी नै डुल्दिएको। गजब लागिरहेछ हामीलाई यसरी हिँड्नुलाई नि। गाउँ गाउँ होली खेल्नु रहेछ यार यो दिदीहरूले त। हजुर मन्दिर पनि छ, दोकानहरू यताको सब बन्द रहेछ क्या। आम्मा यार भाइहरू पुरै होली खेलेर आउँदैछ है तीव्र रूपमा। ल गाइजहरूलाई है। अनि मलाई चाहिँ खासै मान्छेहरूसँग चाहिँ त्यति बोल्न मन लाग्दैन क्या, हो के भनिहाल्छ कि कसैले भन्ने डर लाग्छ क्या। अनि त्यो भएर डराउनु त पऱ्यो नि त होइन, भरे भ्याट्ट भनिदिइहाल्यो भने टेन्सन हुन्छ नि त, आफूले गरेको केही हुँदैन। अनि त्यो भएर मान्छेहरूसँग चाहिँ खासै बोल्न मन लाग्दैन, आफ्नो आफ्नो साथीहरूसँग त्यत्तिकै साथीहरू भयो भने मात्र हो। यो बाटो चाहिँ ओभर बनाएको छ क्या, पहिला पहिला हामी यहाँ आउँदाखेरि यो बाटो चाहिँ थिएन, सानो थियो, यो ढलान पनि गरेको थिएन, पुरै उयो थियो क्या, माटै माटो, त्यो यस्तो यस्तो ग्राभेल जस्तो छ क्या, पुरै अफरोड टाइपको नि। अनि अहिले चाहिँ भनेको यो बाटो बनाएर चटक्क पारेको छ। ल यहाँदेखि नि हेर्न मिल्छ क्या धरान। हामी चाहिँ ठिक्क धरानको पुरानो बजार भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ हाम्रो पुरानो बजार लाइन हो। हामी चाहिँ ठ्याक्क इटरी आइपुग्यौँ। अनि अब यस्तै हो। अनि यहाँको चलपल अब सक्यो होला नि त, साँझ पर्न थाल्यो नि त, अब रात पर्न थाल्यो, अनि सबजनाहरू गइसक्यो होला है। आम्मा अरे हे मैले यार मिस्टेक बत्ती बालिरहेको छु, सरी। अनि यहाँदेखि चाहिँ हामी अब हाम्रो मेन इटरी चोक भनेको यहाँ मुनितिर हो क्या। अनि हामी चाहिँ यता आइतबारे साइड छिर्छौँ। अनि यस्तो आइतबारेको चलपल हेरिदिउँ न कस्तो रहेछ भन्ने कुरा। अनि ओभर आम्मा यहाँ चाहिँ के गरेको यार,
ओ यताबाट जाउँ न।
के गरिदिन्छ यार,
ए आएको मान्छेले हिँडै।
फक फक जान्दिउँ न, जान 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 छिटो। यहाँ महावीर पुन सर ओभर ओभर खतरा लाग्छ क्या मलाई महावीर पुन सर है, ओभर है। देश विकास हुन्छ कि भन्ने आश, थोरै आश छ मलाई नि, झिँडो आश छ है। कहाँ गयो केटाहरू?
खै आइतबारबाट छिरौँ भने कता
तल छिरिसक्यो यार केटाहरू।
घुमा घुमा केही छ।
केटाहरू त कहाँ गइदिएछ यार, हेर न,
सकिनु भएछ।
दायाँ बायाँ पनि नहेरिकन हिँडिदिन्छ यार सुटीहरू, कस्तो
त फेरि मैले टिकटक हालिदिइहालेँ।
हेरिदिनु नि दायाँ बायाँ पनि यार। बाइकहरू आउँछ यसो।
होली त बन्द।
होलीको रौनक सकिसकेको छ क्या, अब चाहिँ चलपल छैन, सब मान्छेहरू फिर्किँदैछ। आम्मा यार होली खेलेर मान्छेहरू त्यो तिनजना चार चारजना केटाहरू यहाँ छ क्या। ल अलिकति गइदिउँ न है, मन परे रोकिदिन्छ यार, रोक्न पनि
यहाँ हेर्न झन् कम्पिटिसन।
आफ्नै बाउको बाटो हो नि त यिनीहरूको सफारीवाला। अँ नहेर न त्यसरी, चिने जस्तो लागेर होला हेरेको। कहाँ जाने केटा हो?
किन हेरेको भनेर सोध त।
त्यही त खोइ किन हेरेको नि। कहाँ जाने हामी, कहाँ जाने हो भन्नु न।
कहाँ हिँड्ने?
ए आइपुग्यो त, जाने ठाउँ त आइपुगिसक्यो त।
मेन त इटरी चोक आइपुगेँ, यहाँदेखि अब कहाँ जाने?
रौनक त चोकमा रौनक छ,
हँ
अब कति बेरसम्म
उहाँ रहेछ रौनक।
उहाँ
बसेर हेर्दा भइगयो त हामी अनि ठुलो टिभीमा
कहाँ हो फेरि यो?
बा
What is
ठुलो ठुलो टिभीमा बबाल देखिन्छ त यार पिक्चर त।
आँखा त है सबको
ठाउँमै पुग्छौ रे।
आम्मामा, कहाँको हो यो, कुन ठाउँको दिएको?
होइन के अरे त्यो कञ्चनजङ्घा
अँ होइन होला त्यो चाहिँ भित्रको त अर्कै ठाउँको होला त्यो चाहिँ।
होइन होला,
अनि इटरीको चोकमा बसेर यसरी टिभी हेर्नुपर्छ क्या, उहाँ टिभी हेर, ठुलो टिभी छ।
इटलीमा पनि त्यो ठाउँ त्यो बिचमा रातो किन आएको हो?
अनि हो रहेछ त्यसकै।
हो त कञ्चनजङ्घै
बिग्रेको रहेछ।
कहाँ जानु हामी अब केटा हो?
जाउँ न बिहा बलियातिर।
किन त्यता चाहिँ के गर्नु जानु, कहाँ जानु त अब?
कता जानु त भन नि त। के त घुम्ने ठाउँ अनि?
घुमेर आइयो, फोटो पनि नखिची आयो होइन, काम पनि छैन साँच्चै भन्नुपर्दा।
ए, फोटो त केटाकेटीहरूले खिच्ने हो क्या।
जसले पोस्ट गर्छ त्यसलाई अनुसार
अब यहाँ हेर न, टिभी हेर न, यहाँ बसिरहेको छु नि।
त्यहाँ बिचमा लगेर कुर्सी राखेर हेरौँ न भनेको,
अँ त्यो ट्राफिकलाई भन्नु न, त्यहाँ बिचमा कुर्सी राखिदिनु, टिभी हेर्छु हामी भनेर।
फिल्म लगाइदियो भन्नुपर्छ। अस्तिको आइसिसी क्रिकेट लगाउँदा हुन्थ्यो
त्यही लाउनु पर्ने हो क्या, त्यहाँ बसेर टक्क रोडमा बसेर फिल्म हेर्नु, टिभी हेर्नुको मजा छुट्टै हुन्छ नि त।
अन्त त्यहाँ लगाउनु छैन यार।
अब त्यसो भए सक्यो होइन हाम्रो टुर।
दिउँसो चाहिँ बबाल रमाइलो थियो यार, हामी उताबाट आउँदा चाहिँ दिउँसो यहाँ
ए अघि थियो त,
कहाँ जानु? जो हामी चाहिँ यहाँ बसेर, यहाँ चोकमा बसेर उतापट्टि हामी पर टिभी हेर्दैछौँ क्या, पर टिभी छ होइन।
टिभी हेर्दै देखिँदैछ त्यहाँ? देखिँदैन,
यहाँ बसेर त्यहाँ टिभी हेर्नुको मजै छुट्टै हुन्छ नि त।
आवाज नआएर है।
यस्तै रोडमा आयो क्या होइन, कस्तो मजा आउँछ हेर त्यहाँ टिभी हेर्नुको।
वर्ल्ड कप अब कहिले पो हुन्छ?
यदि कसैले हेर्नु भएको छैन भने यसरी नै चोकमा रोकेर टिभी हेर्नु होला, त्यो अगाडि राखेको हुन्छ तपाईँहरूको ठाउँ ठाउँमा चोक चोकमा, बडा मजा आउँछ क्या।
ए अहिले त कहाँ वर्ल्ड कप देखाउँदैन नि है। तर वर्ल्ड कप देखाइदिनु भयो, यत्रो ठुलो मैदान हुन्थ्यो अनि स्पिकर लगाइदियो
टिभी कस्तो देखिरहेको छ क्या पर नि आनन्द।
अरू ठाउँ।